रोजगारीकै क्रममा करेन्ट लागेर हात गुमाएका राप्ती सोनारी गाउँपालिका 1 कुसुमका सुरेश कुमाल कष्टकर जीवन बिताउँदै आएका छन्। 2069 फागुन 12 गते एक्साभेटर चलाउने क्रममा करेन्ट लागेर दुवै हात गुमाएपछि उनी राम्रोसँग हिँडडुल गर्न नसक्ने अवस्थामा छन्।
पानी।
हात गुमाएको एक वर्षसम्म बोल्न हिँड्न नसकेका कारण कुमाललाई परिवारले राम्रो व्यवहार गरेनन्। हात गुमे लगतै उनकी श्रीमतीले छाडेर गइन्। प्रयास गर्दै गएपछि अहिले उनी हिँड्न र बोल्न सक्ने भएका छन्। कृत्रिम हात दिने सहयोगी भए जीवन केही सहज हुन्थ्यो कि भन्ने आशा सुरेशको छ।
हामी दुईजना मात्रै छौँ। अहिले हामीलाई जीवन चलाउन लागि धेरै गाह्रो भएको छ। म श्रीमती बिरामी हुँदा मैले पानी समेत पनि पिउन सक्दैन, पाउँदैन।
स्वाध्ययन गरेर हात गुमेपछि पनि सुरेशले खुट्टाको सहाराले लेख्दै एसईई पास गरेका छन्। सुरेश अहिले खुट्टाले नै लेख्नेदेखि लिएर मोबाइल फोन चलाउने गर्छन्।
मेहनत त त्यति।
रङ भर्नु भएको छैन, चित्र मात्रै कोर्नु भएको छ, रङ भर्नु भएको छैन।
अपाङ्ग भइसकेपछि उनको एलिना कुमालसँग फेसबुक मार्फत प्रेम विवाह भएको छ। एलिनालाई गाउँको मानिसले कोही केटा नपाएको भन्दै अपशब्द प्रयोग गरेर अपहेलना गरे पनि उनले भने जिन्दगीभर साथ दिने प्रतिबद्धता जनाएकी छिन्।
गाउँ समाजले कुरा काटिराख्यो, मैले त्यही पनि सही राखेँ, त्यही पनि मैले प्रयास गरेको छु। किन गाउँ समाजको लागि मैले जस्तो सुकै कष्ट आए पनि, म जस्तो सुकै दुःख भए पनि म मेरो बुढाको लागि मैले काम गर्नुपर्छ।
ऐलानी जमिन मात्र भएको सुरेशको घर पनि छैन। काम गर्न सक्ने शरीर र सम्पत्ति पनि नभएकाले कुमाललाई दैनिकी गुजारा चलाउन समेत समस्या छ। सहयोगका लागि धेरै ठाउँमा अपिल गरे पनि कसैले आजसम्म कतैबाट पहल नभएको उनको गुनासो छ। केही दिन अघि सिंहवाहिनी नृत्यकला मन्दिर ठाकुर बाबा 1 भुमरी गाउँले भने उनलाई 50,000 आर्थिक सहयोग उपलब्ध गराएको छ।